Everyone, this is me Tara and welcome or welcome back to my channel. आज चाहिँ हो day 2 of free online makeup class. Day 1 video चाहिँ फाउन्डेसन सेड म्याच गर्ने भनेर थियो। अब डे 2 मा चाहिँ आइब्रो हामीले कसरी सेप गर्ने, कार्भ गर्ने र फिल गर्ने भनेर बनाउँदैछु। ब्राउ गर्नुभन्दा अगाडि चाहिँ मैले स्किन प्रेप अलरेडी गरिसकेको छु, जुन छुट्टै भिडियोमा देखाउने छु म। सुरु गर्नुभन्दा अगाडि म ब्राउलाई वाइप गर्दैछु वेट टिस्यु पेपरले क्लिन गर्नलाई। अल्सो मैले आज दुई तरिकाले आइब्रो फिल इन गरेर देखाउने छु। एकपट्टि चाहिँ आइब्रो पाउडर युज गर्छु र अर्कोपट्टि चाहिँ आइब्रो पेन्सिल। मैले ब्राउ पोमेड युज गरेर आइब्रो फिल इन गरेको भिडियो त अलरेडी सेपरेट अपलोडेड छँदैछ। आइब्रो पाउडर चाहिँ आज मैले लियोन ब्युटीको युज गर्दैछु, 01 सेडको प्यालेट। अर्को हामीलाई चाहिने भनेको चाहिँ यस्तो एङ्गल ब्रस र स्पुली हो। 2 in 1 भए पनि हुन्छ, दुईटा सेपरेट भए पनि हुन्छ। मैले चाहिँ एङ्गल ब्रसको टिपमा यो दुईवटा सेड पिक गरेको छु र त्योभन्दा पहिला चाहिँ हामीले स्पुलीले आइब्राउ हेयरलाई तलतिरको डाइरेक्सनमा ब्रस गर्ने एज सोन here. त्यसपछि आइब्रोको माथिको पार्टमा चाहिँ ब्राउ हेयर लाइन ड्र गर्ने। यो प्रोसेसलाई चाहिँ आइब्राउ फ्रेमिङ पनि भनिन्छ। ड्र गर्दा चाहिँ आइब्राउजको अगाडिको पार्टदेखि नभएर हल्का पछाडिबाट मात्र स्टार्ट गर्ने, अदरवाइज बक्स जस्तो देखिन आउँछ आइब्राउज। ड्र गर्दा चाहिँ ठ्याक्क हाम्रो माथिको हेयर लाइनबाट स्टार्ट गरेर हाम्रो आइब्राउजको नेचुरल सेप जुन छ त्यही फलो गर्दै कर्भ गर्दै ड्र गर्ने। माथि ड्र गरिसकेपछि ब्रसमा भएको रेजिड्युले नै अलिअलि हल्का फिल इन पनि गरिदिने। रेजिड्युले फिल इन गरिसकेपछि हामीले फेरि स्पुली लिने र ब्राउ हेयरलाई माथिको डाइरेक्सनमा ब्रस गर्ने। त्यसपछि तलको ब्राउ लाइनमा चाहिँ फ्रेमिङ गर्ने। हामीले तलपट्टि फ्रेम गर्दा पनि सेम त्यही तरिकाले अगाडिबाट नभइकन हल्का पछाडिबाट ड्र गर्न स्टार्ट गर्ने र आफ्नो हेयरको नेचुरल हेयर लाइन फलो गर्दै र कर्भ फलो गर्दै ड्र गर्दै जाने र रेजिड्युले चाहिँ आइब्रोजमा भएको खाली पार्टलाई फिल इन गरिदिने। हामीले आइब्रो फ्रेमिङ गर्दा ड्र गरेको लाइन तल र माथिको चाहिँ एन्ड पोइन्टमा गएर जोइन गराइदिनु पर्छ र सानो ट्रायङ्गल जस्तो पोइन्टेड पार्ट पनि फर्म हुन्छ। अल्सो एङ्गल ब्रसको पोइन्टेड पार्टले चाहिँ हाम्रो आइब्रोजको अगाडिको पार्टमा भएको हेयर चाहिँ हल्का ड्र पनि गरिदिनु पर्ने हुन्छ। ब्राउ पाउडर चाहिँ हामीले फ्यात्त लगेर राखेको जस्तो नदेखोस् बट ब्लेन्डेड नेचुरल देखोस् भन्नलाई स्पुली युज गरेर एकचोटि ब्लेन्ड गरिदिने। ब्लेन्ड गर्दा चाहिँ हामीले ब्राउ हेयरलाई माथिको डाइरेक्सनमा टुवर्ड्स नेचुरल हेयरको कर्भ लाइनमा चाहिँ लगेर ब्रस गरिदिने। यतापट्टि चाहिँ मैले ब्राउ पाउडर युज गरेर गरेको थिएँ भने अर्कोतिर चाहिँ मैले अब ब्राउ पेन्सिलले फिल गरेर देखाउँदैछु। ब्राउ पेन्सिलको चाहिँ एक पार्टमा पेन्सिल हुन्छ र अर्कोतिर चाहिँ स्पुली पनि हुन्छ। मैले यहाँ युज गरेको ब्राउ पेन्सिल चाहिँ FMGT को डिजाइनर आइब्राउ पेन्सिल हो इन the shade 05। यतातिर पेन्सिलले गर्दा पनि सेम तरिकाले नै स्पुलीले ब्राउ हेयरलाई फर्स्टमा तलको डाइरेक्सनमा ब्रस गर्ने र पेन्सिलको पोइन्टेड पार्टले चाहिँ ड्र गर्दै लाने। ड्र गर्दाखेरि चाहिँ अगाडिबाट नभई हल्का पछाडिबाट ड्र गर्ने र बिचको खाली पार्टमा पनि फिल इन गरिदिने। त्यसपछि तलको हेयरलाई माथितिर ब्रस गर्ने र ब्रस गरेर तलबाट फ्रेमिङ गर्ने र एन्ड पार्ट दुवैकोलाई जोइन गरिदिने, पुच्छर जस्तो फर्म हुने गरेर। फ्रेमिङ गरिसकेपछि चाहिँ भित्रको खाली पार्टहरूमा हामीले फिल इन गर्ने, ब्राउ पेन्सिल नै युज गरेर फिल इन गरिसकेपछि अगाडिको पार्टमा पनि ब्राउ हेयर थोरै छ भने चाहिँ ड्र गर्ने, होइन एकदम बाक्लै छ भने त it is not necessary. Frame गर्ने र फिल गर्ने सकेपछि चाहिँ स्पुलीले सबै ब्राउ हेयरलाई ब्रस गरेर ब्लेन्ड गरिदिने प्रोडक्टलाई as to achieve that natural finish look. अब चाहिँ ब्राउ हेयरलाई सेट गर्नको लागि म ब्राउ मस्कारा युज गर्दैछु। यो चाहिँ एसेन्सको हो। त्यसमै भएको स्पुली युज गरेर एक्सेस प्रोडक्टलाई चाहिँ निकालिदिएर ब्राउ जेल अप्लाई गर्दैछु म आइब्राउजमा टुवर्ड्स the upward direction. Apply गर्दाखेरि चाहिँ छालातिर प्रोडक्ट लग्यो भने चाहिँ त्यही बेला नमेटिहाल्ने, just wait for the product to dry out. त्यसपछि स्पुलीले ब्रस अफ गरेर त्यो प्रोडक्टलाई त्यहाँबाट हटाइदिने। सेट गरिसकेपछि चाहिँ अब आइब्राउजलाई कार्भ गर्ने पालो। कार्भ गर्नको लागि चाहिँ हामीले कन्सिलर र फाउन्डेसन युज गर्छ र हामीलाई एउटा फ्ल्याट कन्सिलर ब्रस पनि चाहिन्छ। तलको हेयरलाइनलाई क्लिन गर्न चाहिँ हामी कन्सिलर युज गर्छौँ भने माथिको हेयरलाइनलाई क्लिन गर्नलाई चाहिँ फाउन्डेसन युज गर्छौँ। कन्सिलर चाहिँ मैले यहाँ एले गर्लको युज गर्दैछु इन the shade porcelain र मैले फाउन्डेसन चाहिँ मेबलिनको लिँदैछु इन the shade 220। मैले चाहिँ आफूलाई चाहिएको क्वान्टिटीको फाउन्डेसन र कन्सिलर चाहिँ मिक्सिङ प्यालेटमा लिन्छु र त्यहीँबाट ब्रसमा पिक गरेर कार्भ गर्नलाई युज गर्दैछु। मैले चाहिँ यस्तो फ्ल्याट टप कन्सिलर ब्रस लिएर त्यसको टिप्समा चाहिँ कन्सिलरलाई पिक गर्छु र तलको पार्टमा कार्भ गर्दैछु। कार्भ गर्दा चाहिँ फ्रेम गर्दा जस्तो अगाडिबाट ड्र नगरिकन जुन ठाउँबाट हामीले फ्रेम गर्न स्टार्ट गरेको थियो त्यहीँबाट पछाडिको डाइरेक्सनमा नेचुरल कर्भ लाइनलाई फलो गर्दै अगाडि हामीले ब्राउ फ्रेम गर्दा ड्र गरेको लाइनको ठ्याक्क तलबाट कार्भ गर्दै लाँदैछु म। पछाडिको पार्टमा कार्भ गर्न सकेपछि ब्रसमा भएको रेजिड्युले अगाडितिर पनि थोरै थोरै गरेर लाइटली कार्भ गर्दै लाँदैछु। कार्भ गरिसकेपछि चाहिँ कन्सिलरलाई हामीले तलपट्टि डाइरेक्सनमा ड्र्याग गर्ने टुवर्ड्स यो आइलिड्स। अनि त्यसपछि यस्तो ब्लेन्डिङ ब्रस लिने, कन्सिलर ब्लेन्डिङ ब्रस, र त्यसलाई ब्लेन्ड गरिदिने आइलिड्समा। इनकेस चाहिँ हामीले कार्भ गर्दाखेरि आइब्रोज अलिक मोटो जस्तो तलतिर अलिक धेरै भयो जस्तो लाग्छ भने फेरि ब्रसको टिप्समा कन्सिलर लिएर हल्का माथिसम्म कार्भ गर्दै लाने र कन्सिलरलाई तल ड्र्याग गरेर अघि जस्तै ब्लेन्ड गरिदिने। ब्राउजलाई नेचुरली छोड्न मन छ भने माथिपट्टि कार्भ नगर्दा पनि फरक त पर्दैन, बट आज चाहिँ म माथिपट्टि पनि कार्भ गरेर देखाउँदैछु। त्यसको लागि मैले प्यालेटमा फाउन्डेसन लिएको छु र अघिको कन्सिलर ब्रसलाई नै म पहिला क्लिन गर्छु र क्लिन गरेर ब्रसमा फाउन्डेसनलाई यसरी पिक गर्छु। अनि त अघि हामीले फ्रेम गर्दा ड्र गरेको लाइनको ठ्याक्क माथिबाट चाहिँ यो ब्रसलाई सुताएर पछाडितिर बिस्तारै ड्र्याग गर्दै लान्छु र नेचुरल कर्भ जस्तो छ त्यही अनुसार कर्भ गरेर लान्छु। एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो भने हामीले यहाँ कार्भ गर्दा पनि अगाडिबाट स्टार्ट नगरिकन हल्का पछाडिबाट स्टार्ट गर्ने र पछाडिको पार्टमा गएर चाहिँ हामीले अगाडि फ्रेम गर्दाखेरि जसरी माथि र तल ड्र गर्दा फ्रेम गरेको लाइन जोडेर ट्रायङ्गुलर सेपमा एन्ड भएको थियो, त्यसरी नै तलबाट क्लिन गरेको कन्सिलर र माथिबाट फाउन्डेसनले क्लिन गरेको पार्ट चाहिँ एन्ड पार्टमा एक अर्कासँग जोइन होस् र ट्रायङ्गल जस्तो फर्म होस्। यो चाहिँ किन भन्दा नेचुरली पनि हाम्रो आइब्राउ चाहिँ एन्ड पार्टमा पोइन्टेड नै हुन्छ, त्यो भएर हामीले तलपट्टिको लाइनमा कार्भ गर्दा चाहिँ कन्सिलरलाई तलको डाइरेक्सनमा टुवर्ड्स the lids blend गरेको थियौँ भने फाउन्डेसनलाई चाहिँ हामीले माथिको डाइरेक्सनमा टुवर्ड्स the forehead drag गर्दै ब्लेन्ड गरिदिने। यहाँ चाहिँ मैले क्लिन गर्दा गर्दै ब्राउजको पोइन्टेड पार्ट्सलाई नै क्लिन गर्न पुगेछु, त्यही भएर मैले फेरि पोइन्टेड पार्ट ड्र गर्दैछु with the help of eyebrow pencil, किनभने मैले यो साइडमा चाहिँ ब्राउ पेन्सिलले ड्र गरेको छु, त्यही भएर। आइब्रो फिल इन गर्नलाई हामीलाई जुन product either pomade, pencil or powder जुन युज गरे पनि त्यसलाई क्लिन गर्ने प्रोसेस त सेम नै हो। त्यसैले मैले अर्को आइब्राउलाई कार्भ गरेर क्लिन गरेको प्रोसेस चाहिँ यहाँ एक्सप्लेन गरेको छैन, जस्ट फास्ट फरवर्ड मोसनमा देखाएको मात्र छु। And so this is how the eyebrows look, finish look यस्तो देखिन्छ आइब्राउजको। आइब्रो सकेपछि चाहिँ अब आइलिड्सलाई मेकअपको लागि प्रेप पनि गरिदिउँ है त। त्यसको लागि चाहिँ म कन्सिलर अप्लाई गर्दैछु आइलिड्समा। यहाँ मैले युज गरेको कन्सिलर चाहिँ पेरिपेराको हो, double longwear cover concealer in the shade natural beige. कन्सिलरलाई मैले आइलिड्समा प्लेस गरिसकेपछि यस्तोवाला ब्लेन्डिङ ब्रस लिन्छु, जुन चाहिँ हामीले कन्सिलर ब्लेन्ड गर्न पनि युज गरेको थियो। त्यसले चाहिँ आइलिड्समा ड्याबिङ मोसनमा ब्लेन्ड गर्दैछु। दुवै आइलिड्समा युनिफर्मली कन्सिलर ब्लेन्ड गरेर अप्लाई गरिसकेपछि त्यसलाई 1-2 मिनट जति चाहिँ स्किनमा सेट हुनको लागि हामी छोडिदिन्छौँ र त्यसपछि चाहिँ सेटिङ पाउडरले सेट गरिदिने। कन्सिलरलाई अलिक टाइम यतिकै छोड्दा त्यो क्रिजिङ पनि हुनसक्छ, त्यही भएर सेटिङ पाउडरले सेट गर्नुभन्दा अगाडि अघि युज गरेको ब्लेन्डिङ ब्रसले मजाले एकचोटि ब्लेन्ड गरिदिने र सेटिङ पाउडर लिएर सेट गर्ने। सेटिङ पाउडरलाई चाहिँ ब्रसमा पिक गरेर एक्सेसलाई ड्याप गर्ने र सफ्टली आइलिड्समा प्लेस गर्दै त्यसलाई सेट गरिदिने, ड्र्याग चाहिँ नगर्ने। मैले यहाँ युज गरेको सेटिङ पाउडर चाहिँ सिग्ल्यामको इन्स्टा डुओ सेटिङ पाउडर हो। एउटामा कम्प्याक्ट छ, एउटामा लुज पाउडर हुन्छ। मैले चाहिँ कम्प्याक्ट साइडको सेटिङ पाउडर पिक गरेर यहाँ सेट गर्नलाई युज गरेको छु आज। यसरी कन्सिलरलाई सेट गरिसकेपछि चाहिँ हाम्रो आइलिड्स आई स्याडो अप्लाई गर्न र अरू मेकअप गर्नको लागि रेडी भएको छ र अब आफूलाई चाहिए जस्तो र मन लागे जस्तो आई मेकअप गर्दा हुन्छ। And guys, finally this is how you prep your eyelids for eye makeup and also how you fill in and shape your eyebrows using powder and eyebrow pencil. I hope कि तपाईहरुले यो भिडियो युजफुल पाउनुभयो र आफ्नो आइब्रो सेप गर्ने, फिल इन गर्ने पनि गर्न सक्नुहुन्छ होला यो भिडियो हेरेर। If you think so then यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गर्नुहोला, कमेन्ट पनि गर्नुहोला र लास्टली च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गर्नुहोला। And I will see you all in my next video. See you all. Bye bye and keep practicing.